लिचिबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री एवं एमाले नेता राजकुमार गुप्ताको निवेदन सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। विशेष अदालतले लिचिबारी जग्गा प्रकरण सम्बन्धी भ्रष्टाचार मुद्दामा थुनामा पठाउने दिएको आदेश बदर गर्न माग गर्दै गुप्ताले निवेदन दिएका थिए। यसअघि गुप्ताको निवेदनमा न्यायाधीश सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासले अन्य प्रतिवादीको 73 नम्बरको निवेदन परे नपरेको बुझ्न आदेश भएको थियो। पोखराको लिचिबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू डिलीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलेमत्तोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लगाएको थियो। गुप्ताले अदालतमा बयान दिँदा आफूमाथि लगाएको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई निर्दोष मान्न नसकिने ठहर गरेको थियो। यता वाइड बडी विमान खरिद प्रकरण सम्बन्धी भ्रष्टाचार मुद्दा पनि सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। वाइड बडी विमान खरिद प्रकरणमा विशेष अदालतले 32 मध्ये 10 जनालाई मात्रै भ्रष्टाचारी ठहर गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो उप सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। पूर्व पर्यटन मन्त्री तथा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाही सहितका प्रतिवादीहरूलाई सफाई दिने तथा कम सजाय तोक्ने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्चमा पुनरावेदन दर्ता गराएको थियो। नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार तथा बोर्डका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना कसुरदार ठहरिँदा तत्कालीन पर्यटन मन्त्री जीवन कुमार शाही सहित अरूले सफाई पाएका थिए। नेपाल वायुसेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद गर्दा भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले यसअघि दायर गरेको मुद्दामा विशेष अदालतले गत वर्ष फैसला सुनाएको थियो। उक्त फैसलामा केही प्रतिवादीलाई दोषी ठहर गरिए पनि जीवन बहादुर शाही लगायतका केही प्रतिवादीलाई सफाई दिएको र दावी अनुसारको बिगो तथा सजाय नभएको भन्दै अख्तियार सर्वोच्च पुगेको हो। अख्तियारले वाइड बडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपैयाँ 85 पैसा भ्रष्टाचार भएको दावी गरेको छ। आयोगले आपूर्तिकर्तालाई बदनियत राखी 74 करोड 58 लाख 77,482 रुपैयाँ बढी भुक्तानी गरिएको जिकिर गरेको छ। यसैगरी 242 टन क्षमताको विमानका लागि सम्झौता भए पनि 230 टन क्षमताको विमान ल्याउँदा 12 टनको मूल्य घटाउनु पर्नेमा नघटाई उल्टै 242 टनकै मूल्य भुक्तानी गर्दा 72 करोड 52 लाख 8 हजार रुपैयाँ हानि नोक्सानी पुर्याइएको अख्तियारको दावी छ। विशेष अदालतले पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार, पूर्व सचिव शङ्कर प्रसाद अधिकारी लगायतलाई दोषी ठहर गरे पनि आयोगले मागदावी गरे अनुसार सबैलाई सजाय नभएको र बिगो बमोजिम कारवाही नभएको अख्तियारको जिकिर छ। यसैबीच राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्धको भ्रष्टाचार मुद्दा सुनवाईका लागि विशेष अदालतमा पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन भट्ट र हेमन्त रावलको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सहित 6 जनालाई केन्द्रका लागि हाई कम्प्युट इन्फ्रास्ट्रक्चर खरिद गर्दा मिलेमत्तो गरी गुणस्तरहीन सामग्री आपूर्ति गरेर राज्यलाई 15 करोड 88 लाख 50 हजार रुपियाँ हानि पुर्याएको अभियोगमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। आयोगले पौडेल सहित तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निम बहादुर वली र वर्ल्ड डिस्ट्रिब्युसन नेपालका अध्यक्ष अरुण श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। पौडेल लगायत विरुद्ध आर्थिक वर्ष 2076-77 मा केन्द्रले प्रकाशन गरेको बोलपत्रमा स्पेसिफिकेसनमा उल्लेख गरिएको भन्दा कम क्षमताको प्रोसेसर जडान गरी भ्रष्टाचार गरेको आरोप छ। पूर्वाधारको आपूर्ति, डेलिभरी, स्थापना र सञ्चालनका लागि गुणस्तरहीन प्रोसेसर रहेको स्टोरेज आपूर्ति गरी 15 करोड 88 लाख रुपैयाँ बराबरको भुक्तानी लिने दिने कार्य गरी भ्रष्टाचार गरेको आरोप उनीहरू विरुद्ध छ। उच्च कम्प्युटर पूर्वाधार खरिदका लागि 30 करोड 99 लाख रुपैयाँको लागत अनुमान तयार गरी उनीहरूले 2076 माघ 15 गते भ्याटसहित 30 करोड 65 लाख रुपैयाँको बोलपत्र स्वीकृत गरेका थिए। पौडेल र अन्य प्रतिवादीले आपूर्तिकर्ता कम्पनीसँगको मिलेमतोमा बदनियतपूर्वक निर्धारित शर्त र मापदण्ड विपरीत गुणस्तरहीन सामग्री आपूर्ति गर्न दिएर झुटा कागजातका आधारमा भुक्तानी गरेको अख्तियारको आरोप छ। पौडेल सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले थप सजायको समेत माग दावी गरिएको छ।